र जनअपेक्षासँग कहाँ तालमेल मिले या मिलेनन् भन्ने कुरा पनि हेर्न आवश्यक छ। त्यसकारण यसलाई हामीले अलिकति लामो समीक्षाको विषय नै बनाउँछौँ। अहिले नै त छैन त्यस्तो, किनकि प्रारम्भिक हिसाबले मत परिणामहरू सार्वजनिक भइरहेका छन् र सबै मत परिणाम प्रत्यक्षतर्फको समानुपातिकतर्फको मत गणना सकिएपछि मत परिणाम आइसके पछाडि मात्रै अब हाम्रो पनि पार्टीका तहगत कमिटीका बैठकहरू बस्नेछन् र त्यही समीक्षा हुनेछ, एजेन्डा पनि त्यहीँ बन्नेछ। होइन, मैले अहिले छ पनि भनिनँ, छैन पनि भनिनँ, यो एजेन्डै बनिसकेको छैन। एजेन्डा पार्टीको बैठक बिना एजेन्डा बन्दैन, बाहिर सडकमा एजेन्डा बन्ने कुरा पनि भएन। इतिहासमा कहिलेकाहीँ हामीले समयभन्दा अगावै सडकमा एजेन्डा एक्सप्लोर गरेर सायद हामीले काहीँ गल्ती पो गरेका थियौँ कि, ती कुरालाई पनि अब करेक्सन गरेर हेर्नुपर्छ। एजेन्डा जहाँ बनाउनु पर्ने हो त्यहीँ बनाउनुपर्छ। अहिलेको हिसाबले उहाँहरूका व्यक्तिगत विचारहरू आफ्नो फेसबुक स्ट्याटसमा, सोसियल मिडिया मार्फत, भर्चुअल प्लेटफर्म मार्फत, कतिपय मिडिया मार्फत उहाँ सबैले व्यक्तिहरूले आफ्ना विचारहरू दिनुभएको होला। म त्यति धेरै जानकारी पनि थिइनँ किनकि म जिल्लामै थिएँ। एक हिसाबको निर्वाचन लागेकै थियो। निर्वाचन परिणामको अन्तिम घोषणा पछाडि म काठमाडौँ आउँदा आउँदै पनि अब एकदम धेरै थकाइ साथ आइरहेको छु। त्यसले गर्दाखेरि मैले धेरै सोसियल मिडियामा, भर्चुअल प्लेटफर्ममा कसले कसले के लेख्नु भएको छ पनि थाहा छैन। आजसम्म आएका सबैका व्यक्तिगत धारणा हुन्, जुन धारणाहरू बैठकमा गएर पार्टीले आधिकारिकता ग्रहण गर्दैन त्यति बेला सबैले राखेका धारणाहरू व्यक्तिगत धारणा। सरकारका राष्ट्र र जनताको पक्षमा हुने हर प्रकारका इनिसिएटिभमा राष्ट्रिय सभा कहाँनिर सरकारको सहयोगी बन्नपर्छ, त्यहाँ हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र उहाँहरूलाई काम गर्नको लागि हामीले पुरापुरी सहयोग गर्छौँ। जति बेलासम्म राष्ट्र र जनताको हितमा काम हुँदै जान्छन् त्यति बेलासम्म हामी सहयोगीकै रूपमा रहनेछौँ। उहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। जनअपेक्षाहरू धेरै छन्, त्यसकारण यी जनअपेक्षा र आफ्ना वाचाहरूलाई पुरा गर्न उहाँहरू पनि सफल हुनुहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र हामीले सहयोगी सँगसँगै हामीले एउटा वाचडगको एक प्रकारको खबरदारीको काम पनि गर्छौँ, किनकि यो देश, यो राष्ट्र, यो जनताका प्रति हामी पनि जिम्मेवार छौँ र हामी सबैको साझा धरती हो यो। त्यसमा हर चिजहरू संविधानका केही अपरिवर्तनीय धाराबाहेक सबै परिवर्तनशील छन्, सबै प्रावधानहरू परिवर्तन हुन्छ। संविधानमा के चिज अपरिवर्तनीय भनेर संविधानमा लेखेकै छ, त्यसकारण यी सबै विषयमा छलफल हुन सक्छ।